झुन्डे थियो भने झुन्डेको अवस्थामा छोडिदिनु पर्थ्यो नि त। आफन्त आउन ढिलो भए पनि पुलिस प्रशासन नजिक थियो, 2-3 मिनटमा आइपुग्थ्यो। पुलिस प्रशासन आएपछि मात्रै डोरी काट्न पर्थ्यो। झुन्डेको भनेर देखाएको गलबन्दी मेरो भाइको होइन।
दर्शक अहिले यतिखेर भने हामीले यो ठाउँसम्म आइपुग्दाखेरि हामीले भित्र गएर हेर्न पाएनौँ, तर चाहिँ परिवारसँग हामी केही कुराकानी गर्नेछौँ।
रियाब सेन्टरमा बसेको रुल्स एन्ड रेगुलेसन भनेको कुरा सबैलाई बराबर नै लाग्नुपर्ने हो। सुर्ती खानेलाई किन सुर्ती दिनेलाई सजाय भएन, सुर्ती खानेलाई मात्रै सजाय भयो नि त। मृत्यु भइसकेको जस्तो लागेर त्यस्तो महसुस भएर एम्बुलेन्सलाई मैले 300 रुपियाँ हो कि कति रुपियाँ भाडा दिएर फिर्ता गरिदिएको भन्नुभएको छ। त्यो रात म यहाँ थिएन भन्नुभएको थियो। मैले यदि भाइले भनेको कुराहरूलाई सिरियसली र डिपली रूपले सोचेको र बुझेको भए आज सायद यो दिन मैले बेहोर्न पर्थेन होला। मैले मेरो भाइलाई सुध्रेको अवस्थामा निकाल्छु भनेर सोचेको मान्छेले एउटा लास बनेर लासलाई हात राखेर लानुपर्छ भन्ने मैले सोचेको थिएन। अरूको कुरा सुनेर पिट्ने काम नगरिदिनु दाइ भन्दाखेरि म मायाले हो, माया गर्ने मान्छेलाई त सानोतिनो गाली पिट्ने काम त गरिहाल्छ नि बहिनी भन्नुभएको थियो कि। अनि मैले चाहिँ त्यस्तो
त्यो रियाब सेन्टरमा पिटेरै सुधार्नु पर्ने रहेछ, के रहेछ?
मैले बुझ्दा चाहिँ अरू रियाबमा यसरी पिटेर सुधार्ने भनेर बुझिनँ। यो रियाबमा मात्रै यस्तो कुटपिट बढी हुने रहेछ, त्यो माथि पनि मेरो भाइलाई मात्रै। हामी छुट्टै भेट्न पाउँथेनौँ भाइलाई,
भनेपछि महिनाको दुईचोटि भेट्न पाइन्थ्यो।
होइन भेट्न त जतिपटक पनि पाइन्थ्यो। जस म र मम्मी छुट्टै छुट्टै एकचोटि त सँगै आएको थियौँ फर्स्ट टाइम आउँदाखेरि चाहिँ राखेको 3 महिनासम्म त भेट्न पाइन्थेन। अनि त्यसपछि 3 महिनापछि चाहिँ म र मम्मी फर्स्ट टाइम आउँदा सँगै आएको थियौँ। अनि आउँदाखेरि चाहिँ सँगै छुट्टै भाइलाई भेट्न पाइन्थेन।
दर्शक नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु तनहुँ जिल्लाको दमौलीबाट म बिपी भट्ट। दर्शक यतिखेर हामी तनहुँ जिल्लाको ब्यास नगरपालिका वडा नम्बर 1 दमौली भन्ने ठाउँमा आइपुगेका छौँ र यहाँबाट एउटा विशेष भिडियो तपाईँ माझ प्रस्तुत गरिरहेका छौँ। दर्शक आजभन्दा केही दिन अगाडि अजिज मियाको यो जुन तपाईँले देखिरहनु भएको पृष्ठमा देखिरहेको घर, यो एउटा रियाब सेन्टर हो, यहीँबाट उसको शव निस्किएको छ। दर्शक अहिले यतिखेर भने हामीले यो ठाउँसम्म आइपुग्दाखेरि हामीले भित्र गएर हेर्न पाएनौँ, तर चाहिँ परिवारसँग हामी केही कुराकानी गर्नेछौँ।
स्वर्गीय अजिज मियाका चाहिँ दिदी हुनुहुन्छ, उहाँसँग हामी यो घटनाक्रम र कुराकानी गर्नेछौँ र उहाँ पनि एउटा मेडिकल स्टुडेन्ट पनि हुनुहुन्छ। उहाँले चाहिँ यो विषयमा अलिकति आफ्नो केही भनाइ अथवा केही धारणा चाहिँ व्यक्त गर्छु भन्नुभएको छ र यो घटनाक्रमलाई उहाँले पनि नजिकबाट निहाल्नु भएको छ कि वास्तवमा उहाँको मम्मीले देख्नु भएको जस्तै उहाँले पनि देख्नु भएको छ अथवा बुझ्नु भएको छ कि साँच्चीकै वास्तवमा यथार्थमा के रियाब सेन्टरबाट त्यो गल्ती अथवा त्यो लापरवाही भएकै हो त भन्ने विषयमा चाहिँ यो भिडियो बनाइरहेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो हेरिसके पछाडि आज जुन अजिज मियाको जुन किसिमको घटनाबाट उनको मृत्यु भएको छ, मृत्युको कारण के हुनसक्छ, तपाईँहरूलाई के लाग्छ, तपाईँहरूको प्रतिक्रिया भने हाम्रो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला र भिडियोलाई धेरैभन्दा धेरै लाइक सेयर गरेर त्यस्ता तमाम आमा बाबुको हातमा पुर्याइदिनुहोस् जसले चाहिँ आफ्नो सन्तानलाई साँच्चीकै रिहाब सेन्टरमा राखेर सुध्रेको हेर्न चाहन्छन् अथवा असल मान्छे बनेर फर्कियोस् भनेर हेर्न चाहन्छन्, त्यस्तो हातमा पुर्याइदिनुहोस् पनि भन्न चाहन्छु। म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, रबिना मिया।
रबिना मिया।
हजुर हजुर, म मृतकको दिदी हो।
अजिजको दिदी हुनुहुन्छ? हजुर, दिदी हुनुहुन्छ।
हजुर
अब मम्मीले पनि धेरै कुराहरू त हामीलाई भनिसक्नु भएको छ यो घटनाक्रममा, होइन?
हजुर
आज अहिले हामी चाहिँ जुन रियाब सेन्टरको अगाडि छौँ, जुन रियाबमा चाहिँ यति बेलाको समयमा चाहिँ ताला लागेको अवस्था छ।
हजुर।
अब किन बाहिर जानुभयो त्यो कारण भने पक्कै पनि उहाँले हामीलाई खुलाउनु होला, हामी आशा गरौँ, उहाँलाई हामी भेट्ने कोसिस गर्छौँ। तपाईँलाई चाहिँ यो घटना के लाग्छ? भाइको मृत्युको कारण कुलत नै बन्यो अथवा कुलतले नै भाइको ज्यान लयो अथवा कुलतको लागि सुधार्न भनेर ल्याएको सुधार केन्द्र अथवा रियाब सेन्टरले नै भाइको ज्यान लियो भन्नेमा के लाग्छ? यो कुरा चाहिँ तपाईँलाई कसरी बुझ्नु भएको छ?
मेरो भाइ कुलतमा फसेको कारण असार 27 गते लकडाउनको बेला यो न्यू डे फेलोसिप नेपाल संस्थामा लिएर आएको थियो। 6 महिनाको एग्रिमेन्टमा लिएर आएको कारण हामीले भाइ धेरै बिग्रेर पनि होइन, कुलत भनेपछि धेरै कुरा पर्छ होइन लागु औषधमा, तर मेरो भाइ गाँजा खाएको कारणले मात्रै यहाँ लिएर आएको हो। बाबा र मम्मीको डिभोर्सको कारण हामी मम्मीको साथ बसेका थियौँ। मेरो भाइलाई केही कुराको पनि कमी थिएन। एउटा कमी भनेको हामीलाई बाबाको मात्रै हो, तर बाबाको कमी पनि मेरो मम्मीले कहिले पनि महसुस हुन दिनु भएन। बाबा र मम्मीको दुवैको माया बराबर जस्तै गरेर राख्नुभएको थियो मेरो मम्मीले। तर पनि अब त्यो उमेर अनुसार साथी भाइको सङ्गतको कारण कुलतमा फसेको कारण मेरो भाइलाई यहाँ रियाब सेन्टरमा लिएर आएर राखेको थियो। 6 महिनाको एग्रिमेन्टमा लिएर आएर राख्दाखेरि म र मेरो मम्मी पटक पटक छुट्टै छुट्टै टाइममा भेट्न आउँथ्यौँ, किनकि अब सँगै आउँदा हामीलाई गाह्रो हुन्थ्यो नि त भेटेर जानलाई। अनि छुट्टै छुट्टै आएपछि दुईजना एक महिनामा दुई पटक आउन पाइन्थ्यो नि त। त्यो कारण हामी छुट्टै छुट्टै भेट्न आउँदा पनि हामी छुट्टै भेट्न पाउँथेनौँ भाइलाई।
भनेपछि महिनाको दुईचोटि भेट्न पाइन्थ्यो कि कस्तो?
होइन, भेट्न त जतिपटक पनि पाइन्थ्यो, जस म र मम्मी छुट्टै छुट्टै एकचोटि त सँगै आएको थियौँ फर्स्ट टाइम आउँदाखेरि चाहिँ राखेको 3 महिनासम्म त भेट्न पाइन्थेन। अनि त्यसपछि 3 महिनापछि चाहिँ म र मम्मी फर्स्ट टाइम आउँदा सँगै आएको थियौँ। अनि आउँदाखेरि चाहिँ सँगै छुट्टै भाइलाई भेट्न पाइन्थेन, एकजना स्टाफ बस्न पर्थ्यो। अनि म, मम्मी अनि यहाँको स्टाफ जितेन्द्र खत्री लेखापाल स्टाफ हुनुहुन्थ्यो। अनि जितेन्द्र खत्री अनि भाइ बसेर कुराकानी गर्दा पनि बहिनी भाइलाई डिप्रेसन भएर मैले डिप्रेसनको औषधि खुलाएको छु भन्दाखेरि देखाउनु भएको थियो। मैले दाइ फाइल देखाइदिनु भन्दाखेरि चाहिँ लोरी र ओजी भन्ने डिप्रेसनको औषधि खुलाउनु भएको थियो। अनि मैले के भनेको थिएँ भने दाइ अब डिप्रेसन भएको रहेछ, डिप्रेसनको औषधि पनि खुलाउनु भएको रहेछ, त्यहाँ त औषधि राम्रै थियो, अब खुलाउनेको हातमा छैन, खुलाउँदा कसरी खुलाउनु भएको थियो, डक्टरले त राम्रै औषधि लेखाइदिनु भएको थियो। अनि औषधि चाहिँ उहाँले कसरी खुलाउनुहुन्थ्यो हामीलाई थाहा भएन। अनि मैले चाहिँ के भनेको थिएँ भने दाइ अब डिप्रेसन भएको रहेछ, औषधि खुलाउनु भएको रहेछ, राम्रो राम्रोसँग टाइममा औषधि खुलाइदिनु। अनि अब मेरो फाइनल एक्जाम आउँदैछ, म फाइनल एक्जाम दिएर आएपछि चाहिँ तपाईँले कुन हस्पिटल कुन डक्टर मार्फत औषधि खुलाउनु भएको छ म त्यही डक्टरलाई फलो गर्छु। अनि त्यसपछि फलोअप गरेर रिफर गरेर उता भरतपुर हस्पिटलमा म काम गर्छु, भरतपुर हस्पिटलमा नै लगेर त्यहीँको साइकाट्रिक डक्टरहरू मार्फत औषधि सेवन गराउन सक्छु, म आफै लग्छु भनेको थिएँ भाइलाई। अनि त्यति बेला पनि भाइले लेटर दिएको थियो, मम्मी मलाई यहाँबाट निकाल्नु यस्तो यस्तो भनेर लेखेको थियो, मलाई यहाँ गाह्रो भएछ, म
लेटर भन्नाले कस्तो, भाइले आफै लेखेर
नोटमा लेखेर दिएको थियो भाइले।
तपाईँलाई के लेखेको त्यसमा?
हजुर, पढ्न पर्छ यहाँनिर थियो।
मतलब भन्नाले मलाई गाह्रो भएको छ
मम्मी मलाई यहाँ बस्न, तर हरेक शब्दमा मम्मी थियो। यो लेटर चाहिँ म मम्मीलाई डाइरेक्ट दिन सक्दिनँ नानी, म तपाईँलाई दिन्छु, अनि त्यसपछि तपाईँ यो लेटर मम्मीलाई पढेर सुनाइदिनु भनेर नोटमा एउटा पेपरमा नोट बनाएर दिएको थियो। त्यसमा लेखेको थियो कि मलाई यहाँ गाह्रो भइरहेको छ मम्मी, मैले आफ्नो गल्तीको महसुस गरेँ, अब म यस्तो कुलतमा फस्दिनँ, साथी सङ्गतमा लागेर हिँड्दिनँ, मलाई यहाँबाट निकालिदिनुहोस्, म पछि ठुलो मान्छे बन्छु, आफ्नो गल्तीको महसुस गरेर म घर परिवार चलाउन सक्ने हिम्मत छ, म तपाईँहरूले जे भन्नुहुन्छ त्यही मान्छु, तर मलाई यहाँ रियाबमा बस्दा झनै गाह्रो भएछ, मलाई मेन्टली प्रब्लम भइसकेको छ भनेर लेखेको थियो भाइले त्यस।
त्यसो लेख्नुभएको।
हजुर
तपाईँलाई नै भेट्न आउँदाखेरि जब कुरा हुन्थ्यो नि यो विषयमा कहिले कुरा हुन्थ्यो, मेन्टल टर्चर भएको अथवा कुटपिट हुने कुराहरू, अथवा उहाँलाई के समस्या छ, रियाबमा नै मलाई समस्या भयो, बरु म त्यतिखेर बरु यो कुलतमा छोड्न सक्थेँ।
हजुर
तपाईँले भन्नुभयो नि मेरो भाइलाई कुनै त्यस्तो कुलत भन्ने बित्तिकै धेरै प्रकारका हुन्छन्, तर मेरो भाइले गाँजा चाहिँ खान्थ्यो भन्नुभएको छ नि, उहाँको सेवन गर्ने अथवा गाँजा मात्रै सेवन गर्नुहुन्थ्यो, अरू अरू कुनै सेवन गर्नुहुन्थ्यो, त्यो आफ्नो ठाउँमा छ।
हजुर हजुर।
कहिले त्यो कुराहरू गुनासो गर्नुभयो तपाईँलाई कि कुटपिट भएको कुराहरू, अन्य कुराहरू केही?
कुटपिटको त भेट्न आएको बेला भन्नुहुन्थ्यो मलाई यो जितेन्द्र दाई, लेखापाल दाई जितेन्द्र खत्री हुनुहुन्थ्यो। अनि जितेन्द्र दाईले नानी पटक पटक मलाई पिट्नुहुन्छ बिना कारण पनि, मैले के गल्ती गर्दिनँ, अरू केटाहरूले म लोसुसु काम गर्न सक्दिनँ भनेर कुरा लगाइदिन्छन्, अरूले कुरा लगाइदिएको कुरा सुनेर मलाई पिट्नुहुन्छ भन्थ्यो भाइले। अनि मैले त दाईलाई, दाई यति नपिटिदिनु, मेरो भाइ मेरो घर परिवारमा केटा मान्छे कोही हुनुहुन्न, मेरो बाबा मामा हजुरबाहरू कोही पनि हुनुहुन्न, दाईहरू हुनुहुन्न, मेरो भएको छोरा मान्छे एउटा भाइ हो, छोरा मान्छे भएको घरमा पो हप्काउने दब्काउने हुन्छ र बानी परेको हुन्छ, मेरो भाइलाई ठुलो स्वर गऱ्यो भने ऊ डराउने हुन्छ, उसलाई ठुलो स्वर नगरिदिनु, नर्मल पारामा सम्झाइदिनु, सम्झाइदिँदा पनि त सानो स्वरले मिठो वचन बोलेपछि त सम्झिन्छ नि त मान्छेहरू, यसो ठुलो स्वरले उ गर्ने कराउने हप्काउने दब्काउने नगरिदिनु, नर्मल पारामा बोलिदिनु, अरूको कुरा सुनेर पिट्ने काम नगरिदिनु दाइ भन्दाखेरि म मायाले हो, माया गर्ने मान्छेलाई त सानोतिनो गाली पिट्ने काम त गरिहाल्छ नि बहिनी भन्नुभएको थियो कि। अनि मैले चाहिँ त्यस्तो
यो रियाब सेन्टरमा पिटेरै सुधार्नु पर्ने रहेछ के रहेछ,
मैले बुझ्दा चाहिँ अरू रियाबमा यसरी पिटेर सुधार्ने भनेर बुझिनँ, यो रियाबमा मात्रै यस्तो कुटपिट बढी हुने रहेछ, त्यो माथि पनि मेरो भाइलाई मात्रै।
किन रहेछ? भाइलाई मात्रै कुटपिटको बढी हुनुको कारण के भाइ पनि अलिकति त्यस्तो खालको चाहिँ स्वभावका थिए अथवा उनी झैझगडा बढी गर्थे?
मेरो भाइ घमण्डी हो, मेरो भाइ घमण्डी हो, तर पनि बिना गल्ती ऊ डराउँथेन, उसको अगाडि उसको कुराहरू भने नि त भाइले भन्थ्यो कि नानी अब यो दाइले मलाई पिट्नुहुन्छ, मैले यहाँ भनिदिएँ तिमीहरूको अगाडि मैले भनिदिएँ, तिमीहरू गएपछि म फेरि पिटाइ खान्छु भन्थ्यो, उसको कुराहरू हाम्रो अगाडि भनिदियो भनेर। अनि त्यही भएर अब
ए भनेपछि भित्रको कुरा पनि आफ्नो परिवारको सदस्यलाई भन्न नपाउने, आफूमाथि भएको कुरा पनि भन्न
त्यो भनेको भएर अनि उसले हाम्रो अगाडि नै भन्थ्यो, तपाईँहरू गएपछि मैले फेरि पिटाइ खान्छु भन्थ्यो क्या, मलाई मम्मी आउँदा पनि त्यही भन्थ्यो।
त्यसो भन्थ्यो। अब अहिले भाइ ठ्याक्कै जुन दिन निस्किनु पर्ने हो त्यही दिन उनको चाहिँ एउटा चाहिँ लास निस्क्यो।
मृत्यु भयो। हजुर
उनी हाँसी खुसी दिदी दाजुभाइ दिदीबहिनी दाजुबहिनी बाहिर आउनुपर्ने बेलामा चाहिँ त्यो किसिमको एउटा चाहिँ घटना घटेछ। साँच्चैकै त्यो हामी सम्झिन पनि सक्दैनौँ। तपाईँको आँखाभरि आँसु हामी देखिरहेछौँ, अघि पनि रोइरहनु भएको थियो। साँच्चैकै एउटा दिदीले भाइ गुमाउनुको पीडा हामी बुझ्न सक्छौँ। कल्पना गर्नुभएको थियो?
थिएन।
मैले त भाइ सुधारेर लिएर आउँछु भनेको थिएँ, लास बुझ्न आउँछु भन्ने मैले सोचेकै थिएन,
लिन आउँला भनेको दिनमै भाइको लास लिन आउनुपर्छ भन्ने सोच्नु त कहिले पनि भएको थिएन होला, त्यो कल्पना पनि गरिन्न।
सोचेको थिएन। नै।
के होला कारण भाइको मृत्युसँग जोडिएको केही त्यस्ता चिजहरू जुन घटनास्थल अथवा उनको चाहिँ शरीरमा भएका दागहरू रिपोर्ट अथवा भनौँ न पोस्टमार्टम रिपोर्टहरू अझै त्यसमा चाहिँ हुनसक्छ, भिसेराको पनि रिपोर्ट आउनु पर्ने हुनसक्छ, अथवा उनलाई कुनै लट्ठ्याएर, किनकि उनको त एकपट्टि सुत्ने अनि लास एकपट्टि, झुन्डेको ठाउँ एकपट्टि, अथवा न प्रहरीले देख्यो न त तपाईँले देख्न पाउनुभयो कस्तो अवस्थामा झुन्ड्याएको थियो, केमा झुन्ड्याएको थियो भन्ने पनि उहाँहरूको बयान मात्रै त्यो भयो।
हजुर हजुर हामीले
त्यो बयान पनि कतिसम्म सत्य हो भन्ने कुरा पनि अब त शङ्का हुन थाल्यो कि के लाग्छ तपाईँलाई अब यी सबै कुराहरू बुझ्दा भाइको मृत्यु कारण?
हजुर। भाइको मृत्युको कारण चाहिँ अब यहाँ 6 महिनाको दिनहरूमा उसलाई फिजिकल मेन्टली कति टर्चर दिएको थियो। पछि ऊ त 6 महिनाको दिन सकेपछि त बाहिर निस्किनेमा थियो नि त। अनि त्यो दिनमा जुन दिन ऊ बाहिर निस्किन्छ उसले यो रियाब सेन्टरको सबै करतुतहरू बाहिर ल्याइदिन्छ र हाम्रो रियाबलाई पछि गएर असर पर्छ, रियाब बन्द गर्न पर्ने अवस्था आउन सक्छ भनेर नै मारेको हो।
त्यस्तो हुनसक्छ तपाईँले भने जस्तै रियाबमा त्यस्तो कुनै चलखेलै हुन सक्ने त्यस्तो हुन्छ र कुनै उनी बाहिर आउँदामै रियाब भोलि बन्द हुन सक्ने अवस्था त रहन्न होला, त्यस्तो देख्नु भएको छ सम्भावना के?
हो। खै अब उनीहरूले मार्नुको कारण खुलाएको छैन, मलाई जहाँसम्म लाग्छ त्यही होला कारण चाहिँ।
भनेपछि रियाबमा जहाँ चाहिँ कुलतमा लागेका चाहिँ युवाहरू युवतीहरूलाई राख्ने गरिन्छ, विशेष गरी युवाहरूलाई राख्ने गरिन्छ होइन, त्यस्ता यो रियाबमा नै अझै त्यो खालको काम हुन्छ भन्न सोच्न अथवा त्यो खालको हामीलाई लाग्नु स्वाभाविक हो, त्यो प्रश्नहरू उठ्न स्वाभाविक हो कि रियाबभित्रै नै कुलतको कामहरू पनि हुन्छ, फेरि त्यहाँभित्रै नै त्यो खालको गतिविधि पनि हुँदो रहेछ, त्यो काम चाहिँ बाहिर आयो भने रियाबको बदनामी हुन्छ, त्यस कारणले चाहिँ त्यो गरेको भन्न सक्ने अवस्था चाहिँ हो।
युवाहरूलाई। हजुर हो, यहाँ पनि रियाबभित्र कुलतको अब लागु औषधमा फँसेकोलाई लिएर आएर सुधार्ने भनेर राखेको हुन्छ नि त रियाब सेन्टरमा। यहीँभित्र पनि सुर्ती, सिगरेट, अब ड्रग्सको कति अब इन्जेक्सनहरू युज हुने रहेछ। त्यही कारणले पनि यहाँको करतुतहरू बाहिर गएर लिक हुन्छ, पछि संस्थालाई असर त पर्छ नि त, केही हदसम्म चेकिङ आउँछ पुलिस प्रशासन, अनि असर पर्छ भनेर नै मारेको।
पोस्टमार्टम रिपोर्टले के भन्यो?
पोस्टमार्टम रिपोर्टमा त अब कज अफ डेथ चाहिँ एसपाइजिया ड्यु टु ह्याङ्गिङ भए पनि यो सुसाइड नभएर होमिसाइड हो, किनकि सुसाइडको कुनै पनि फिचर थिएन। अब घाँटीमा हुनुपर्ने डाम त्यस्तो निलडाम अब डोरीले लगाएको डाममा जस्तो हुन पर्थ्यो त्यस्तो खालको थिएन। त्यो अब आफै सुसाइड नभएर नै त्यो हातले नै मान्छेको हातले थिचेर मारेको जस्तो थियो। एकतिर चाहिँ दुईवटा औँलाको डाम थियो, एकतिर चाहिँ एउटा औँलाको डाम थियो।
तर यहाँका सबै जसले पनि देख्नु भएको छ उहाँहरूको बयान अनुसार हामीले पढेको उहाँको बयानमा चाहिँ जुन अदालतमा उहाँले बयान पेस गर्नुभएको छ त्यो बयानमा त उहाँको सुसाइड आफैले गर्नुभएको हो भन्ने खालको चाहिँ एउटा बयान छ नि त, यो विषयमा त के भन्नुहुन्छ?
हजुर। उनीहरू सबैले त्यो पछि अब बयान त धेरै दिन पछि लगेको हो नि त उनीहरूलाई बयान दिनको लागि। उनीहरू सबै मिलेर सिकाएको मार्फत उनीहरूले बनावटी कुरा गरेको। यदि झुन्डे थियो भने झुन्डेको अवस्थामा छोडिदिनु पर्थ्यो नि त। आफन्त आउन ढिलो भयो भने पुलिस प्रशासन नजिक थियो, 2-3 मिनटमा आइपुग्थ्यो। पुलिस प्रशासन आएपछि मात्रै डोरी काट्न पर्थ्यो। झुन्डेको भनेर देखाएको गलबन्दी मेरो भाइको होइन, झुन्डेको भनेको ढोका मेरो भाइको हाइटभन्दा कम थियो र लक भएको ढोकामा झुन्डिन मिल्ने अवस्था नै छैन त्यहाँ, र मेरो भाइ झुन्डिनु पर्ने कुनै कारण थिएन।
भाइ झुन्डेको चाहिँ केमा भन्नेको छ अब त्यो चाहिँ त्यो पनि अलिक प्रश्न पार्नु।
ढोकामा भनेको छ तर ढोका लक छ, गलबन्दी छिराएपछि निकाल्ने ठाउँ थिएन त्यहाँनिर। मेरो भाइको सुत्ने रुम छुट्टै, झुन्डेको भनेर देखाएको रुम छुट्टै छ र लासलाई चाहिँ दुईवटा रुम पार गरेर राखेको थियो।
त्यो बेलामा सञ्चालक हुनुहुन्थ्यो हुनुहुन्थेन अथवा के थियो सञ्चालकको कुरा के थियो त्यो बेला, तपाईँको कुरा के भयो त्यो बेला?
सञ्चालकसँग बुझ्दा चाहिँ त्यो रात म थिएन, झुन्डिसकेको अवस्थामा लेखापाल जितेन्द्र खत्रीले मलाई फोन गरेपछि मात्रै म एम्बुलेन्स लिएर आएको हो। म आउँदा मृत्यु भइसकेको जस्तो लागेर त्यस्तो महसुस भएर एम्बुलेन्सलाई मैले 300 रुपियाँ हो कि कति रुपियाँ भाडा दिएर फिर्ता गरिदिएको भन्नुभएको छ। त्यो रात म यहाँ थिएन भन्नुभएको थियो।
भनेपछि उहाँहरूले चाहिँ आफ्नो तर्फको भनाइ चाहिँ यो सुसाइड हो भन्नेतर्फ लाग्नुभयो।
लाग्नु भएको छ
तपाईँहरू मान्न तयार हुनुहुन्छ?
छैन, सुसाइडको कुनै त्यहाँ प्रुफ नै छैन कि सुसाइड जस्तो केही उनै छैन। त्यही भएर यो सुसाइड नभएर हामीसँग हजार प्रुफ छन्।
के होला त्यो कारण भनिदिनु स्पष्ट गरेर आम दर्शक श्रोताले अथवा कानुनविदहरूले, यदि हाम्रो यो भिडियो हेरिरहनु भएको आम जनताले पनि बुझुन् कि यो कारणले गर्दा चाहिँ यो घटनामा यो खालको चाहिँ भनौँ न आत्महत्या होइन यो हत्या हो भन्ने चाहिँ तपाईँहरूलाई चाहिँ लागेको छ, त्यो कारण प्रश्न कुन तरिकाले भनिदिनुहोस् त।
अब यो 6 महिनाको दिनहरूमा फिजिकल्ली मेन्टल्ली टर्चर दिएको भएर अनि त्यो 27 गते घटना घट्यो, त्यसको अघिल्लो दिन 26 गते पनि एकजना रियाब सेन्टरभित्र बस्ने केटाले सुर्ती खाएको रहेछ अरे। अनि सुर्ती मेरो भाइले मागेर खाँदाखेरि पनि भाइलाई 2-3 घन्टा कुर्सीमा बस्ने सजाय दिएको थियो अरे के लेखापाल जितेन्द्र खत्रीले सुर्ती खाएको भनेर त्यसको पनिसमेन्ट दिएको थियो अरे। यदि रियाब सेन्टरमा बसेको रुल्स एन्ड रेगुलेसन भनेको कुरा सबैलाई बराबर नै लाग्नुपर्ने हो। सुर्ती खानेलाई किन सुर्ती दिनेलाई सजाय भएन, सुर्ती खानेलाई मात्रै सजाय भयो नि त। अनि त्यही भएर यो रियाब सेन्टरभित्रको नै कुनै कुरा बाहिर गएर नै लिक हुन्छ भनेर नै मारेको होला जस्तो लाग्छ मलाई।
अन्तिममा छौँ, अब भाइसँग धेरै समय त बिताउनु भएको छ, 5-6 महिनाको अन्तरालमा भाइलाई चाहिँ अब राम्रो मान्छे बनेर आउँछ भनेर सोच्नु भएको थियो, कल्पना गर्नुभएको थियो। त्यो खालको एउटा घटना घट्यो जसले आज भाइ हामीबाट निकै टाढा पुगेको छ, जुन किसिमको हामीले कल्पना पनि गरेका थिएनौँ होइन।
हजुर
अब भाइलाई न्यायको पनि खाँचो छ यतिखेर।
हजुर।
उनी साँच्चीकै अकालमा उनको ज्यान गएको भने उनलाई न्याय हुनुपर्ने जरुरी पनि छ। त्यसको लागि आवाज उठाउने तपाईँ हामी धेरै व्यक्तिहरू हुनुहुन्छ। भाइलाई चाहिँ स्पेसल्ली यतिखेर सम्झिरहँदा अथवा न्यायको लागि म छु है भाइ, हिजोको दिनमा मैले तेरो केही कुराहरूलाई बुझ्न सकिनँ अथवा त्यो कुरा के भन्न खोजिरहेको थियो त्यसलाई हामीले सहज तरिकाले हामीले चाहिँ नबुझ्नको कारण आज यो घटना घट्यो र हामी छौँ है भाइ भनेर भाइलाई नै सम्बोधन गरेर के भन्नुहुन्छ यतिखेर?
यति बेला मैले मेरो भाइलाई धेरै मिस गरिरहेको छु। साथमा नभए पनि सास रहन्जेलसम्म मेरो भाइलाई यादमा राख्नेछु। मैले यदि भाइले भनेको कुराहरूलाई सिरियसली र डिपली रूपले सोचेको र बुझेको भए आज सायद यो दिन मैले बेहोर्न पर्थेन होला। मैले मेरो भाइलाई सुध्रेको अवस्थामा निकाल्छु भनेर सोचेको मान्छेले एउटा लास बनेर लासलाई हात राखेर लानुपर्छ भन्ने मैले सोचेको थिएन। मेरो एउटा सानो गल्तीले गर्दा मैले आज ठुलो दुर्घटना खेप्नु परेको छ। मेरो कारण भाइले खेप्नु परेको दुःख कष्टको लागि म भाइसँग माफी माग्न चाहन्छु र भाइको न्यायको निम्ति म जस्तोसुकै चोटहरू सहेर पनि, जस्तोसुकै पीडाहरू खेपेर पनि र जो जस्तोसँग लडेर भए पनि भाइको न्यायको लागि म आवाज उठाउँदै अघि बढ्न चाहन्छु।
जसले न्याय दिनुपर्नेछ त्यो निकायलाई के भन्नुहुन्छ?
मलाई साथ र सपोर्ट दिनुहोस्, न्यायको पक्षको लागि अब राम्रो छानबिन गरिदिनुहोस् भन्न चाहन्छु।